लैनसिंह बाङ्देलद्वारा रचना गरिएको माइतघर उपन्यासको मुख्य विषय। सेनाबाट अवकाश प्राप्त सुबेदार बलवीर खड्का दार्जिलिङको राजबाडीमा आफ्नी श्रीमती र छोरो हरिसँग बस्छन्। त्यही गाउँमा रत्नाको परिवार पनि बस्छ। रत्नाको परिवारमा श्रीमान र एउटी छोरी सानी छन्। यी दुई परिवारका बीच कुनै नाता सम्बन्ध नभए पनि आत्मीय सम्बन्ध छ। हरि र सानी बाल्यकालका साथी हुन्। एक दिन हरि र सानी खेल्ने क्रममा हरिले हानेको गुलेलीले एउटा परेवा मर्छ। सुबेदारले हरि र सानीलाई लखेट्छन्। हरि भाग्छ तर सानी भाग्न सक्दिन। सुबेदारले सानीको कान तानिदिन्छन्। सानी धेरै बेर रुन्छे। त्यसरी नै उनीहरूको बाल्यकाल बित्छ। दशैंको दिन घरमा टीका लगाएर सानी तुरुन्तै सुबेदारको घरमा टीका थाप्न पुग्छे। रत्नाको परिवार दशैं सकिएको केही दिनपछि घरायसी समस्याले आफ्नो पुर्ख्यौली घर इलाम फर्कन्छन्। रत्ना र उनको परिवारका सदस्य अन्यत्र जाने कुराले सुबेदारनी दुखी हुन्छिन्। लामो समयपछि रत्ना र सानी सुबेदारको घरमा पुनः आइपुग्छन्। समयसँगै सानी पनि ठुली भएकी हुन्छे। सानामा सँगै खेलेको हरि पनि जवान भइसकेको हुन्छ। तिहारको समय भएकाले हरि र सानी दार्जिलिङ सहरमा बलेको बत्ती हेर्न जान्छन्। सानी र हरि सँगै हात समातेर बत्ती हेरेर फर्कन्छन्। सानी बिरामी भएको अवस्थामा हरिले सानीको मन लगाएर स्याहार सुसार गर्छ। एक दिन घरमा सानीको विवाहको प्रसङ्ग रत्नाले उठाउँछिन्। हरिले सानीलाई बिहा गर्ने सल्लाह दिन्छ, तर सानी विवाहको प्रस्ताव अस्वीकार गर्छे। सबैले कर गरेपछि सानीको विवाह पक्का हुन्छ। हरिले सानीलाई घर व्यवहारका बारेमा सम्झाउँछ। आफूले मनदेखि माया गरेको मान्छेले यस्ता कुरा गरेको सुनेर सानी धेरै बेर रुन्छे। सानीले जुन घरलाई घर सम्झेकी थिए, अब त्यही घर पराई घर बन्छ। केही समयको अन्तरालपछि सानी आफ्नी साइली नन्दलाई लिएर पुनः माइत आउँछे। सानी आउँदा हरि लगायत परिवारका सबै सदस्य खुसी हुन्छन्। दशैंमा आएकी सानी घर फर्कन मान्दिन। आफू तिहार पछि फर्कने भन्दै नन्दलाई घर पठाइदिन्छे। तिहारपछि सानी घर जान्छे, तर घरमा उसलाई कसैले पनि वास्ता गर्दैनन्। सानीकी आमा रत्नाको बिरामीको खबरले माइत आउँछे। सानीले आफ्नो घरको अवस्था र पतिले दोस्रो सौता हालेको कुरा माइतमा सुनाउँछ। यस्तो कुरा सुनेपछि हरि चिन्तित हुन्छ र सानीलाई आफ्नो आश्रयमा राख्ने निश्चय गर्छ, तर सामाजिक परिस्थितिले गर्दा यसो गर्न सक्दैन। सानीकी आमा रत्नाको मृत्यु हुन्छ। सानीलाई घर पठाउने कुरा हरि र सुबेदारनीले गर्छन्, तर सानी तिहारसम्म पनि माइतमा नै बस्छे। लक्ष्मी पूजा धुमधामसँग उनीहरूले मनाउँछन्। 5 वर्षअघि हरिसँग दार्जिलिङको बत्ती हेर्न गएको कुरा सानीको मनमा झल्ती आउँछ। सानीलाई घर पठाउन अनेक प्रयत्न सुबेदारनीले गर्छिन्, तर उनी असफल हुन्छिन्। हरिको हृदयले भने सानीलाई घर पठाउन पटक्कै मानेको हुँदैन। समस्याले बेरिएकी सानी आत्महत्या गर्ने प्रयास समेत गर्छे। राति घरबाट निस्किएर भिक्टोरिया फल्सको पुलमा पुग्छे। हरिसँग घुम्दा टेकेको धुलो समात्छे, धेरै बेर सोध्छे र पुनः माइत घर फर्कन्छे। ऊ रातभरि निदाउन सक्दिन। बिहान उठेर सानी आफ्नो पोइको घर जान भनेर आमा र हरिसँग बिदा मागेर माइत घरबाट निस्कन्छे। यसरी उपन्यास टुङ्गिन्छ।